अनि अर्को कुरो त्यो मौसम दाइ भन्छ त्यो म होइन, प्याडबाट त भाइ, ए प्याडबाट त फरक जाँदैन, पानी बचाउँछ क्या भनेको।
होइन, मेन भजन बजाउन मात्रै भन्दा नि भजन लगाइदिएर
पुरै गाइरहेको नि त, के हो? अझै धेरै कलाकार भइदियो
टिका त बिहानै
केही गर्ने भयो भने।
त्यही माना।
आज श्रीलिङ्ग महापुराणको अन्तिम दिन चल्दैछ। बडो आनन्दको समय व्यतीत भइरहेको छ। गण्डकी पुलिन तटमा, गण्डकी पुलिनमा, गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे। यो गण्डकी नन्दनको प्रार्थना हाम्रा सद्य, मेरो सद्य आचार्य गुरुदेव श्री श्री 1008 खेमराज केशव शरण देवजी महाराज हुनुहुन्छ। यो अलौकिक भजन यहाँहरू समक्ष प्रस्तुत गर्न पाउनु आफैमा गौरवशाली हामी महसुस गर्छौँ। मंगल होस् सबैको। गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे। गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे। प्रभुको अर्चन वन्दन बाटै कति भव पार तरे। प्रभुको गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे। प्रभुको अर्चन वन्दन बाटै कति भव पार तरे। प्राण प्रतिष्ठा अरूको गर्छन्, प्रभुको गर्न नपर्ने। प्राण प्रतिष्ठा
अरूको गर्छन्, प्रभुको गर्न नपर्ने।
दर्शन मात्रै मिल्न सके पनि सब थरी कल्मष हर्ने।
मात्रै मिल्न सके पनि सब थरी कल्मष हर्ने।
गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे। प्रभुको अर्चन वन्दन मात्रै कति भव पार सब मन्दिरमा प्रभुकै रूप शोभा भई टहकिन्छ।
सब मन्दिरमा प्रभुकै रूप शोभा भई टहकिन्छ।
जसले ढोगे शिर निहुराई तिनको पाप सकिन्छ।
जसले ढोगे शिर निहुराई तिनको पाप सकिन्छ।
गङ्गा जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने।
गङ्गा जलले तुलसी दलले प्रभु सन्तुष्ट हुने। सर्वसुलभ भई करुणामय भई प्रभु नै मुक्ति दिने।
सर्वसुलभ भई करुणामय भई प्रभु नै मुक्ति दिने। गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे। प्रभुको अर्चना वन्दना मात्रै कति भव पार तरे। परम मनोहर हे सर्वेश्वर दर्शन नित्यम पाऊँ।
परम मनोहर हे सर्वेश्वर दर्शन नित्यम पाऊँ।
दिन दिन सेवा गर्दै मनले प्रभुमै पूर्ण पाऊँ। दिन दिन
सेवा गर्दै मनले प्रभुमै पूर्ण पाऊँ।
गण्डकी नन्दन कलुष निकन्दन शालग्राम हरे। प्रभुको अर्चना वन्दना बाटै कति भव पार तरे हो, कति भव पार तरे हो, कति भव पार तरे। गण्डकी नन्दन शालग्राम भगवानको, श्री व्यासाचार्य गुरुदेवको, सम्पूर्ण भागवत जनको जय जय श्री राधे श्याम। हर हर महादेव शम्भो। अस्तु।
राधे राधे गोविन्द गोविन्द राधे, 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 राधे राधे।
गोविन्द गोविन्द राधे। सबैले ताली सेवा गर्दै प्रेमपूर्वक भगवानको नाम उच्चारण गरौँ। जय हो श्री राधे। गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे गोपाल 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 राधे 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 गोपाल राधे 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 गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे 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 गोविन्द गोपाल राधे गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोविन्द राधे गोपाल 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 राधे। यता हेर त्रिशूली छिन् उता गण्डकी,
यता हेर त्रिशूली छिन् उता गण्डकी,
एकै झलक मिल्दा हुन्छ धन्य जिन्दगी,
एकै झलक मिल्दा हुन्छ धन्य जिन्दगी।
चारैतिरबाट बग्दै भिन्न भिन्न धारा,
चारैतिरबाट बग्दै भिन्न भिन्न धारा,
नारायणी बन्न पुगे बिर्सी भेद सारा,
नारायणी बन्न पुगे बिर्सी भेद सारा।
कति बस्नु बजारमा कति डुल्नु हाटमा,
कति बस्नु बजारमा कति डुल्नु हाटमा,
एक चित्त भई बसौँ अब देवघाटमा।
पति छन्, हरिहर सँगसँगै यही बस्दछन्, हरिहर सँगसँगै
यही बस्दछन्।
भावनाको सङ्गमयो सधैँ सुन्दर,
भावनाको सङ्गमयो सधैँ सुन्दर,
देवघाट जस्तो तीर्थ अर्को कहाँ छ र,
देवघाट जस्तो तीर्थ अर्को कहाँ छ र।
कति बस्नु बजारमा डुल्नु हाटमा,
कति बस्नु बजारमा कति डुल्नु हाटमा,
एकचित्त भई बसौँ अब देवघाटमा,
एकचित्त भई बसौँ अब देवघाटमा।
विश्वम्भर हरि स्वयं शालग्राम बने, विश्वम्भर हरि स्वयं शालग्राम बने, गण्डकीमा बस्छन् सधैँ आनन्दले रमे, गण्डकीमा बस्छन् सधैँ आनन्दले रमे। देवता पनि धन्य ठान्छन् स्नान गरेर,
देवता पनि धन्य ठान्छन् स्नान गरेर,
जीव पुग्छन् प्रभु धाम भव तरेर,
जीव पुग्छन् प्रभु धाम भव तरेर। यसैले
कति बस्नु बजारमा कति डुल्नु हाटमा,
कति बस्नु बजारमा कति डुल्नु हाटमा,
एकचित्त भई बसौँ अब देवघाटमा,
एकचित्त भई बसौँ अब देवघाटमा।
पहिले पछि साधु सन्त महात्माका कुटी, पहिले पछि साधु सन्त महात्माका कुटी, पहिले पछि साधु सन्त महात्माका कुटी,
पहिले पछि साधु सन्त महात्माका कुटी,
सत्सङ्गले हृदयका जान्छन् मल छुटी,
सत्सङ्गले हृदयका जान्छन् मल छुटी।
नेपालको गौरव हो देवघाट धाम,
नेपालको गौरव हो देवघाट धाम, देवघाट धाम, देव हो देवघाट धाम, नेपालको गौरव हो देवघाट धाम,
नेपालको गौरव हो देवघाट धाम, जाउँ जाउँ लाग्छ जसको सुन्दा मिठो नाम,
जाउँ जाउँ लाग्छ जसको
सुन्दा मिठो नाम।
यसैले
कति बस्नु बजारमा कति डुल्नु हाटमा, कति बस्नु बजारमा कति डुल्नु हाटमा, एकचित्त चित्त भई बसौँ अब देवघाटमा,
एक चित्त भई बसौँ अब देवघाटमा, एक चित्त भई बसौँ, एक चित्त भई बसौँ, एक चित्त भई बसौँ अब देवघाटमा।
देवघाट धाम की
जय जय हो।
देवघाट धाम की, भक्त भगवान की। सूतजी महाराज अगाडि व्याख्या गर्नुहुन्छ अम्बरीश महाराज र मार्कण्डेय मुनिको संवाद। ततो नारायणो देव तस्मै सर्वं प्रदाय वै कालयोगेन विश्वात्मा समं चक्रेथ तुम्बरोः। भगवत गुण गाउनाले कस्तो स्थान प्राप्त हुन्छ भन्ने महत्व सूतजी महाराज यहाँ बताउनुहुन्छ। मार्कण्डेय मुनि र अम्बरीश महाराजको परम पावन संवाद। नारद मुनि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। मद्भक्ता हे यज्ञपति, लक्ष्मीपति, श्रीपति भगवान, हे नारायण, हजुरलाई साह्रै प्रिय लाग्ने स्थान, हजुर प्रसन्नपूर्वक निवास गर्ने स्थान कुन हो? हजुरलाई प्रिय आनन्द कहाँ लाग्छ बताइबक्स। भक्तवत्सल भगवान की। भगवान नारायण बताउनुहुन्छ, मलाई वैकुण्ठ पनि त्यति प्रिय लाग्दैन। नाहं वसामि वैकुण्ठे, वैकुण्ठ मलाई त्यति राम्रो लाग्दैन। योगिनां हृदयेन च, योगीहरूको हृदयमा पनि म निवास गर्दिनँ, वैकुण्ठमा पनि निवास गर्दिनँ। यत्र गायन्ति मद्भक्ताः, मेरो भक्तहरू मिलेर जहाँ मेरो यसको नामको गुणानुवाद गर्छन्, मेरो चिन्तन गर्छन्, मेरो सुमिरन गर्छन्, सङ्कीर्तन गर्छन्, त्यहाँ चाहिँ मेरो निवास हुन्छ। तत्र तिष्ठामि नारद, जहाँ मेरा भक्तहरूले मेरो पुकार गर्छन्, जहाँ मेरो सत्सङ्ग हुन्छ, भजन सङ्कीर्तन हुन्छन्, गुणानुवाद चल्दछन्, यस्ता परम पावन क्षेत्रमा स्थानमा म निवास गर्छु। यस्ता भक्तहरूको हृदयमा भक्ति रूपी डोरीले बाँधिएर म रहन्छु। मेरो लागि त्यही नै प्रिय स्थान हो। वैकुण्ठ भन्दा पनि प्रिय, योगीहरूको हृदय भन्दा पनि प्रिय भगवान नारायणले बताउनु भयो यस्तो परम पावन प्रसङ्ग। प्रसङ्ग अगाडि बढ्दै जाँदा यहाँ यो महोत्सवमा, यो महान पुनित कार्यमा हृदय विशाल गराएर साह्रै प्रेमपूर्वक, भावपूर्वक, भक्तिपूर्वक मैले पनि केही गर्न पाए हुन्थ्यो, म पनि त्यहाँ सम्मिलित हुन पाए मलाई परमानन्द प्राप्ति हुन्थ्यो भनेर महान आत्माहरू, भगवानका उपासकहरू, भक्तहरू लाइन लाग्नु भएको छ। धेरै भक्तहरू पाल्नु भएको छ। महान आत्माहरू, भगवत उपासकहरू यहाँ पाल्नु भएको छ। उहाँका लागि केही शब्द बोल्ने समय आएको छ। यो कार्यलाई अगाडि बढाउनको लागि म हजुरहरूलाई आग्रह गर्दछु।
यस महान धार्मिक धाममा प्रवचन भइरहेको अवस्थामा मैले केही यहाँ आवश्यक र अति आवश्यक भएको केही शब्द राख्नको निमित्त यो कार्यक्रमलाई स्थगित गरेर केही जानकारी गराउन गइरहेको छु। म यसै संस्थाको आजीवन सदस्य र मैले आजीवन सदस्य लिँदै गर्दा यस संस्थाका आदरणीय अध्यक्ष महोदयले मलाई यहाँ अँधेरो भएमा यो 5 वर्षदेखि यस स्थानमा रेगुलर यस महिना फुल्लमफुल्ली कार्य भइरहने हुँदा यहाँ अँधेरोपन र बुवा आमाहरू धेरै यहाँ चिप्लिएर लड्ने अवस्था, अन्धापन, अँधेरोपन भएको थियो र मलाई यस संस्थाका अध्यक्षले तपाईँ समय खर्च गरेर भए पनि यहाँ विद्युत सक्नुहुन्छ भने मिटर ल्याएर हालेर हामीलाई एउटा सहयोग गर्नु पर्यो भनेर आग्रह गर्नुभयो अध्यक्ष महोदयले। म यसै भरतपुर महानगरपालिका विद्युत प्राधिकरणमा गएर हाकिम साहब स्वयं आज यहाँ उपस्थित हुनुहुन्छ, अन्य कर्मचारीहरू उपस्थित हुनुहुन्छ। सायद हाकिम साहबको मन नभएको भए अहिले पनि यहाँ अँधेरैमा हामीले कार्यक्रम सञ्चालन गर्नु पर्थ्यो। त्यसैको उसैको क्षण क्षणमै उहाँहरू एउटा कारणवश एउटा मृतकको यो चाहिँ दाह संस्कार पनि यसैको नजिक भएको हैसियतले उहाँहरू आएर तल बस्नु भएको रहेछ र म त थिइनँ, म यहाँको एउटा समाजसेवी भएको हैसियतले पनि म यहाँ नभएको अवस्थामा उहाँले मलाई सम्झिनु भएछ केही कर्मचारीहरूले। र म भोलिपल्टै यसै संस्थाको मिटरको निमित्त जाँदा धेरै कर्मचारीहरूले हामी त्यहाँ गयौँ, हामी यत्रो भवन बनेको पनि रहेछ, तर हामी एकैछिन त गर्मीले तडपेर बेहाल भयौँ भने सधैँ यस धार्मिक क्षेत्र र यो दाह संस्कारमा आउने जनहरूलाई कस्तो भएको होला कणेलजी भनेर उहाँहरूले प्रश्न राख्नुभयो। त्यही प्रश्नको सिलसिलामा मैले उहाँहरूलाई आग्रह गरेँ, हाकिम सरलाई आग्रह गरेँ, सबै त्यहाँको कर्मचारी परिवारलाई आग्रह भयो। त्यसपछि मिटर त उहाँले मलाई हातो हातै दिनुभयो, वास्तवमा यो व्यक्तिको होइन संस्थाको हो भने सायद मैले उहाँलाई चिन्दैन थिएँ, हाकिम साहबलाई मलाई चिन्नुभयो, म कणेल भनेर चिनेपछि उहाँले मलाई कणेलजी व्यक्तिको होइन संस्थाको हो भने लैहाल्नुहोस् प्रक्रिया पुर्याएर भनेर दिनुभयो र आज उहाँका अगाडि यो संस्था झलमय अवस्थामा छ। र त्यसै साथमा उहाँको जो एउटा चाहना थियो यस धार्मिक क्षेत्रमा सम्पूर्ण कर्मचारी द्वयले यहाँ चाहिँ केही हामीले पनि गर्नुपर्छ, हाम्रो पनि केही लाग्नुपर्छ भन्ने एउटा भावपूर्ण आवाज मैले पाएर मैले त्यहाँ केही थपथाप गरेँ र आज त्यसै स्वरूप यो संस्थालाई यहाँ 5 थान फ्यान आफै स्वयं विद्युत प्राधिकरणको अधिकृत सर यहाँ उपस्थित हुनुहुन्छ, उहाँले भर्खरै हस्तान्तरण गर्नुहुन्छ र हामी त्यो पदाधिकरणलाई हामी धेरै धेरै धन्यवाद, यो संस्थाबाट धेरै धेरै धन्यवाद। र यहाँ सबै यस संस्थाका पदाधिकारी नभएको हैसियतले मैले अहिले धेरै भन्न चाहन्न। सम्भवतः हामी कर्मचारी परिवारलाई यस आउने सोमबारमा हामीले निमन्त्रणा गरेर एउटा चाहिँ प्रत्याभूति गर्नेछौँ, जो मैले केही आश्वासन पाएको छु सम्बन्धित साथीहरूबाट र केही अब उहाँ कर्मचारी जुन चाहिँ हाम्रो अधिकृत लेभलको सरहरू आउनुभएको छ उहाँबाट मैले यो फ्यानलाई हस्तान्तरण गरेर यस संस्थालाई मैले भोलि, आज त मलाई सम्भव हुन्न, उहाँहरू पनि धेरै लिएर आउनुभएको छ, यहाँ तललाई छ, उहाँ पारीलाई छ, केही सरसल्लाह गर्दा पारी वृद्ध आश्रम पनि उहाँ भए वृद्ध बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको मन पनि त्यहाँ गएछ, उहाँहरूलाई धेरै धन्यवाद।
र दाह संस्कारमा जुन एउटा भवन बनेको छ, 5-7 वर्षदेखि अगाडिबाट त्यहाँ फ्यान थिएनन्, आज त्यहाँ पनि एउटा उत्साहजनक ऐतिहासिक दिन रहेछ, मैले यसरी बुझेको छु। र भोलिका दिनहरूमा पनि यहाँ आवश्यकता पर्ने, यस संस्थालाई आवश्यकता पर्ने र अन्य एक देश देवघाट धाममा आवश्यकता पर्ने चिजलाई उहाँहरूले अझ मध्यनजर गरिदिनु हुनेछ भन्ने आशाका साथ म यहाँबाट बिदा हुन्छु। हस्त उहाँहरूलाई फेरि धन्यवाद दिँदै म यहाँबाट बिदा भएँ। हस्, धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय गुरुज्यू, अन्य कर्मचारी साथीहरू, धेरै कुरा उहाँहरूले भनिसक्नुभयो। अब हामी आउँदाखेरि यहाँ चाहिँ हाम्रा साथीहरू पनि हामी धेरैजना आउँदाखेरि यहाँ साथीहरूलाई गर्मीको महसुस भएछ र यो गर्मीबाट धेरै उहाँहरूलाई अप्ठ्यारो भएपछि अब यो आउने दिनहरूमा पनि यस्तो अरूहरूलाई पनि नहोस् भनेर सबै कर्मचारी साथीहरूले सल्लाह भएछ कर्मचारी साथीहरूको बिचमा कि यहाँ चाहिँ हामीले गर्मीको महसुस गऱ्यौँ, त्यसकारण त्यहाँ हामीले केही सहयोग गर्नुपर्छ। त्यही उद्देश्य अनुरूप हामीले अहिले अब एउटा सानो पाँच थान होइन, पाँच थान यहाँ हामीले फ्यानको सहयोगको लागि हामी आएका छौँ र त्यही हामी हस्तान्तरण अहिले फ्यान हामी हस्तान्तरण गर्नेछौँ। हस् त, धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार। म भरतपुर विद्युत प्राधिकरण कर्मचारी देवी कोइराला। आज हामीले भरतपुर विद्युत प्राधिकरणबाट यहाँ हजुरहरूको यो देवघाट धाममा रहेको संरक्षण प्रतिष्ठानमा बस्न आउने तीर्थालु भक्तजनहरूलाई हामी पनि केही गरौँ भन्ने उद्देश्यका साथ हामीले 5वटा पङ्खा यहाँ हस्तान्तरण गर्न लागिरहेका छौँ। यसमा हामीले तयार गरेको पत्र पढेर सुनाउन चाहन्छु। नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा भरतपुर वितरण केन्द्र पङ्खा सौजन्य सम्बन्धमा नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रमा कार्यरत कर्मचारीहरूको सहयोगमा भरतपुर महानगरपालिका 1 देवघाट धाममा रहेको देवघाट संरक्षण प्रतिष्ठानमा बस्न आउने तीर्थालु भक्तजनहरूलाई हुने अत्याधिक गर्मीबाट केही हदसम्म भए पनि राहत महसुस होस् भनी 5 थान सिलिङ पङ्खा सौजन्य स्वरूप प्रदान गरिएको छ। नेविपा भरतपुर वितरण केन्द्रका कर्मचारीको तर्फबाट पङ्खा प्रदान गर्ने श्री कार्यालय प्रमुखज्यू सुरेश कुमार महतो र देवघाट संरक्षण प्रतिष्ठानको तर्फबाट पङ्खा ग्रहण गर्ने श्री रत्नलाल शर्मा कणेलज्यू प्रतिनिधि सदस्य प्रतिनिधि।
त्यही भएर
एउटा मिठो भजन गर्ने हुन्छ नि त, बेला भएमा सम्झाइराख्नु भएको होइन, बेला आएर त्यहाँ त गर्नु त माइन्ड गर्नु मित्र मिलन साह्रै मिठो हुन्छ नि त, मित्र मिलन साह्रै मिठो हुन्छ।
ल एउटा के गाउने हो? पाँचको पाँच आउँछ? अब नाच्ने होला या सिसेका सम्बन्धमा कसरी नाच्ने यहाँ कहाँबाट?
फेरि फेरि पनि हजुरहरूलाई धेरै आशीर्वाद र यसैमा मन बढ्दै जाओस्।
यहाँ मिठै आउँदैन भने यहाँ ड्रम सुन्ने यहाँ कस्तो गर्छ? खडाङ खडाङ गर्छ ड्रम हान्यो भने।
परम धन धेरै धेरै
यो ड्रम हानेको यो कलशै कलश त होला नि, माथि
हजुरहरूलाई परिपूर्ण गर्नु।
पडाङ पडाङ गर्छ। गोविन्दलाई के को टचमा सर्छ त्यो पिच बेन्डर यस्तो खेलाउँछ त्यो खानामा सुन्दैन नभएको
समादरणीय भक्त सज्जन, समस्त भक्तहरूको सेवाको भाव राखेर वृद्ध माता पिताहरूलाई सहज होस्, सरलीकरण होस् भन्ने मनसायले विद्युत प्राधिकरण भरतपुरबाट हामीलाई यति ठुलो सहयोग भएको छ। यस सहयोगमा, यस पुनित कार्यमा साथ दिनुहुने प्राधिकरणका हाकिमज्यू, उहाँका सहकर्मीहरू, भगवानका परम भक्तहरू, उहाँहरूमा भगवानको सदा सर्वदा आशीर्वाद होस्, कृपा होस्। भगवानले सदा सर्वदा सत्कर्म गर्ने ज्ञानको अभिवृद्धि गरिदिउन्, सेवाभावबाट प्रभुको कृपा होस्, उहाँहरूमा सदा सर्वदा प्रभुको कृपा होस्, सत्कार्यहरूमा अगाडि बढ्ने सौभाग्य प्राप्त होस्, ज्ञान वृद्धि, लक्ष्मी वृद्धि, भाव वृद्धि, आरोग्य वृद्धि होस् भन्ने हामी कामना गर्दछौँ। सबै सबैमा धेरै धेरै साधुवाद, साधुवाद, जय हो। भक्तवत्सल भगवान की, कृष्णचन्द्र भगवान की, देवघाट धाम की, दानदाता भक्तजनहरू की।
जय
अब।
जय एफ ती ज्ञानदाता तन मन धन द्वारा उनकै सेवा गरौँ, मानवता बचाएर मानिस भई मरौँ। डम्बरू बजेको सुनेर, डम्बरू बजेको सुनेर, हो हो भोले आयौँ हामी दैलो थुनेर, हो हो भोले आयौँ हामी दैलो थुनेर। कैलाशमा छौ कि तिमी गौरी घाटमा छौ कि, हो कैलाशमा छौ कि तिमी गौरी घाटमा छौ कि, नन्दीमाथि बसी बसी भ्रमण गर्दैछौ कि, नन्दीमाथि बसी बसी भ्रमण गर्दैछौ कि, तिम्रो दर्शन गर्न भनेर, तिम्रो दर्शन गर्न भनेर, हो हो भोले आयौँ हामी दैलो थुनेर, हो हो भोले आयौँ हामी दैलो थुनेर। जय भोले। नन्दी भृङ्गी भूत प्रेत रहेछन् तिम्रा साथी, हो नन्दी भृङ्गी भूत प्रेत रहेछन् तिम्रा साथी, अर्धचन्द्र बस्दा रहेछन् तिम्रा शिरमाथि, अर्धचन्द्र बस्दा रहेछन् तिम्रा शिरमाथि। यस्ता तिमी भन्ने सुनेर, यस्ता तिमी भन्ने सुनेर, हो हो भोले आयौँ हामी दैलो थुनेर, हो हो भोले आयौँ हामी दैलो थुनेर।
बाबा यो जीवनको तिमी नै हो सारा। ओ भोले बाबा यो जीवनको तिमी नै हो सारा, आफ्ना प्यारा भक्तजनलाई लगाउनु है पारा, आफ्ना प्यारा भक्तजनलाई लगाउनु है पारा। पार पक्कै तार्छौ भनेर, पार पक्कै तार्छौ भनेर, ओ हो भोले आयो हामी दैलो थुनेर, ओ हो भोले आयो हामी दैलो थुनेर। जय हो डमरू बजेको सुनेर, डमरू बजेको सुनेर, ओ हो भोले आयो हामी दैलो थुनेर, ओ हो भोले आयो हामी दैलो थुनेर, ओ हो भोले आयो हामी दैलो थुनेर। रिस राग भुलाइदिन्छ, ओ दुख पीर दुख पीर दुख पीर दुख पीर भुलाइदिन्छ, माया प्रेम बढाइदिन्छ, साथ थरीका रंग बटोली, ओ साथ थरीका रंग बटोली, इन्द्रधनुष बनाइदिन्छ। ओ सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले सब दुःख भुलाउँछ, सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले सब दुःख भुलाइदिन्छ। तोहरी बलैया में डूब पगली जाऊं, तोहरी बलैया में कहे तो से सजना, कहे तो से सजना ये तोहरी सजनिया, पग पगली जाऊं तोहरी बलैया में, पग पगली जाऊं तोहरी बलैया। हे मीरा कठैबर मैं जग कोई रीत न जानो, मैं जग कोई रीत न जानो, माग के तोहे सिंदूर मानो, माग के तोहे सिंदूर, मगन अपनी धुन में, मगन अपनी धुन में रहे मोरी सैया, पग पगली जाऊं तोहरी बलैया में, पग पगली जाऊं तोहरी बलैया में, कहे तो से सजना, कहे तो से सजना ये तोहरी सजनिया, पग पगली जाऊं तोहरी बलैया में, पग पगली जाऊं तोहरी बलैया में, पग पगली जाऊं।
सहयोग गर्नु परोस्, बानरको सहायतामा हजुरको कार्य सफल होस्। जति बेला कष्ट पर्छ, दुःख पर्छ, पीडा हुन्छ हो, त्यति बेला यो बानरको हजुरलाई सहयोग चाहियोस्, त्यति बेला यो बानरको हजुरले सहयोग लिनु परोस् भनेर श्राप दिनुभयो नारदजीले भगवान नारायणलाई। भगवान नारायणले सम्झाउनु भयो, नारदजीलाई बुझाउनु भयो, जसरी मेरो कल्याण हुन्छ त्यो कार्य गरिदिनु भनेका थियो नारद तिमीले, मैले त तिम्रो भलो गर्न लागेको हुँ, यसमा रिसानी नगर्नुहोस्, तिमी शान्त रह, सम्झाउने काम गर्नुभयो। यसरी नारदजीलाई भगवान नारायणले बचाउने काम गर्नुभयो, रक्षा गर्ने काम गर्नुभयो। भागवत भगवान की, नर नारायण भगवान की। आफूले श्राप खाएर पनि भक्तको रक्षा गर्नुहुन्छ भगवान नारायण। हेर्नुहोस् त, त्यसैले त भगवान जसले भक्तको लागि आफू दुःखमा कष्टमा पर्न पनि कहिले पिछा पर्नुहुन्न। हे भक्त, मेरो लागि तिमीले एक पाइला बढाऊ, तिम्रो लागि म 99 पाइला अगाडि सार्नेछु। तिमीले मेरो लागि केही त गर, केही त गर, एक पाइला अगाडि सार, तिम्रो लागि म 99 पाइला सार्नेछु। केही थोरै गरेर देखाऊ, तिमीलाई म कति प्रदान गर्छु, कति दिन्छु, एकपटक गरेर त हेर भनेर भगवानले भन्नुहुन्छ भक्तलाई। आफूले श्राप ग्रहण गर्नुभयो, नारदको रक्षा गर्नुभयो। भगवानको प्रेम हेर्नुहोस्। यही नारदको श्राप परेको हुनाले उता भृगु आदि गरेका अन्य ऋषिहरूको विभिन्न विधानले गर्दा प्रभु पनि कर्मको विधानमा पर्नुभएको कारण विभिन्न समयमा विभिन्न अवतारहरू लिएर आउनु भएको छ। त्रेता युगमा राम बनेर आउँदाखेरि यसै कारणले गर्दा भगवान रामले बानरको सहयोग लिनु परेको, यही कारणले हो वानरः भनिन्छ। मनांसि यत्र गच्छन्ति तत्र गच्छन्ति वानराः, शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति मानवाः। मनांसि यत्र गच्छन्ति, यो मन जहाँ जहाँ लाग्छ त्यहाँ त्यहाँ जाने काम गर्छ यो बानरले। साह्रै चञ्चल हुन्छ बानर, मनले सोचेकै दौडिहाल्छ। मनको पिछा लाग्ने जीव नै बानर हो। वानर विकल्पले नर भनेको वानर। मनको पिछा लाग्ने, मनको पछाडि दौडिने जीव नै वानर हो। शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति मानवाः। शास्त्रहरू जता जता बाटो देखाउँछन् त्यतै त्यतै लाग्नेवाला चाहिँ मानव। शास्त्राणि यत्र गच्छन्ति मानवाः तत्र गच्छन्ति। शास्त्रले देखाएको बाटोमा हिँड्ने, साधुहरूले सन्तहरूले देखाएको बाटो हिँड्नेवाला चाहिँ सच्चा मानव हो, भक्त हो, उपासक हो। यसरी भगवान रामले बानरको सहयोग लिनु परेको परम पावन उपाख्यान। यही दृष्टिलाई हेरेर भगवान भोले बाबाले बानरको रूप लिनुभयो। किन बानर भइसकेपछि सबैले हेला गर्दा रहेछन् नि, नराम्रो भएपछि सबैले हेला गर्दा रहेछन्। यो बानर भनेको समाजले राम्रो वस्तुलाई छोड्दै छोड्दैन, एन केन प्रकारेण उसले इच्छा परिपूर्ण गरेरै छोड्छ। संसारमा राम्रो भएर जानु हुँदो रहेनछ। देख्नुभयो नि उहाँले यो बानरको हालत, नारदजीको बानर मुखको हालत। उहाँलाई रामको सेवा गर्नु थियो, त्यसैले बानर बन्दा चाहिँ जोगिने रहेछ है, एउटा उपाय रहेछ भनेर विचार गर्नुभयो। बानर हुँदाखेरि सँगै बसेका राजाहरू राजकुमार पनि टाढा टाढा भएका थिए। धातवास्तु
श्रद्धा तवास्तु
तास्माकं
चास्माकं
नमस्तस्मै
नमस्तस्मै
शिवाय च।
शिवाय।
नमस्तस्मै शिवाय च, नमस्तस्मै शिवाय च, नमस्तस्मै शिवाय च। सबैले परम पावन भूमि नैमिषारण्य क्षेत्रमा उद्घोष गर्नुभयो। सबैले जय जयकार लगाउनुभयो। लिङ्ग पुराणको यो सत्सङ्ग सत्र उहाँहरूमा सम्पन्न भयो। सूतजी महाराज नारदजी आफ्नो आफ्नो दिव्य धाममा लाग्नुभयो। त्यहाँ बस्ने ऋषिहरू भगवान शिवको जय जयकार गर्दै स्तुति बिन्ती गर्दै आनन्दमा रहन लाग्नुभयो। भक्तवत्सल भगवान की, गौरी शंकर भगवान की, लिङ्ग महापुराण की, देवघाट धाम की, सद्गुरुदेव भगवान की, समस्त भक्तजनहरू की, आज की आनंद की।
जय हो, जय हो, जय हो, मंगल हो, कल्याण हो, जय हो, जय जय हो।
यसरी लिङ्ग महापुराण हामीले पनि यहाँ यथा समय यथामति प्रभुको कृपा अनुसार उहाँको सदिच्छा, उहाँको सद अनुग्रहपूर्वक हामीले व्याख्या गर्ने प्रयास गर्यौं र आज परिपूर्ण भएको छ। भगवान शङ्करमा साष्टाङ्ग प्रणाम गर्दै यस पुराणमा आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक हार्दिक नमन गर्दै हजुरहरू आउनुभयो, लिङ्ग महापुराणको शोभा बढाइदिनु भयो, भोले बाबामा प्रेम जागृत गराउनुभयो, प्रेम राख्नुभयो। अवश्य हामी सबैको भगवान भोले बाबाले कल्याण गर्नुहुनेछ, कृपा गर्नुहुनेछ। हामी अब सानो अन्तिममा भगवानको नाम सङ्कीर्तन बिना योग्य कहिले पनि परिपूर्ण हुँदैन। भगवानको नाममा त्यति शक्ति छ। छोटो हामी नाम सङ्कीर्तन गाएर आरती गर्नेछौँ। आरती सकेर मात्रै हजुरहरू आफ्नो आफ्नो गन्तव्यमा पाल्नुहोला। गौरी शङ्कर भगवान की
जय जय हो।
नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय।
हरि बोल।
नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, हरि हरि ओम नमः शिवाय, नमः शिवाय।
सबैले आफ्ना छिमेकीहरूलाई पनि साथमा लिएर यहाँ पाल्नुहोला। श्रीमद् भागवत महापुराण श्रवण गर्नको लागि भोलिबाट भागवत प्रारम्भ हुँदैछ। भोलि आइतबार पनि छ, पर्सि सोमबार छ। अब हामी भागवत चर्चामा रमाउनेछौँ। सम्पूर्ण भक्तजनहरू पाल्नुहोला। हजुरहरू सबैलाई खबर पक्कै भएकै होला। यदि छैन भने पनि यो आवाजलाई आधार मानेर हजुरहरूले भक्तपूर्वक भगवान सबैको यहाँ पाल्नुहोला। आफ्ना इष्टमित्र बन्धुबान्धव सबैलाई आह्वान गरेर, निमन्त्रणा गरेर, जानकारी गराएर हजुरहरू सबैले आफ्नो साथमा ल्याउने काम गर्नुहोला। सबैमा आगमनको हार्दिक निमन्त्रणा। ओम चन्द्रमा मनसो जात चक्षु हो सूर्यो जायत श्रोत्र वायु प्राण समुख अग्निरजायत।
जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश, जय जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलाश निवास गर्छन् सहचारी, शिव गर्छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी, ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा, ओम हर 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 महादेव। सदा प्रभु ज्योतिष सदा, वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमाक्षिम गिरिजा, हर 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 गङ्गा पुण्य जला, हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, स्वामी प्रभुका रूप सबै। श्री श्री स्थिति लय सब हुन्, श्री स्थिति लय सब हुन्। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको, महिमा त्रिभुवनमा, ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निस दिन ध्यान, हर कष्ट हरो हर दुःख दारिद्र्य सब हरण, नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर शिव शरणं जय जय, हर हर शङ्कर